नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। हामीसँग चर्चित कलाकार जयकिशन बस्नेत हुनुहुन्छ। लामो समयदेखि नेपाली कलाकारी क्षेत्रको मूलधर मानेको र खम्बा बनेर उभिँदै आइराख्नु भएको छ। हिजो अन्यायमा परेका पल शाहदेखि विभिन्न व्यक्तिहरूको नाममा उहाँले आफ्नो बुलन्द आवाजले खबरदारी पनि गरिराख्नु भएको थियो। नमस्कार सर, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
हजुरको नयाँ चलचित्र पनि आउँदैछ होइन?
महाराज धिराज भन्नेको सुटिङ भइरहेछ, यी प्रका यानि कि इलाका प्रहरी कार्यालयको पनि सुटिङ भइरहेछ र अर्को कश्यप भन्ने फिल्म पनि सुटिङ हुने क्रम जारी छ। अब केही समयमै त्यसको पनि सुटिङ हुन्छ। ए फिल्मतिरै बिजी छु अहिले।
कलाकारले पैसा कति कमाउँछ? पल शाहले त नाचेर यति बेला करोडौँको घर ठड्याउन थाले बुढा नीलकण्ठमा भन्ने हल्ला छ, चर्चा छ, के साँच्चीकै हो त?
पल शाह भनेको हाम्रो नेपाली फिल्मको कलाकारहरूमा थोरै भाग्यमानी कलाकार मध्येमा एउटा ऊ पनि हो होइन। जहाँ गरे पनि हिट के, म्युजिक भिडियो खेले म्युजिक भिडियो हिट, फिल्म खेले फिल्म हिट होइन, महोत्सव हिट होइन। यतिको कलाकारले होइन काठमाडौँमा एउटा घर बनाउँदैछ त के ठुलो कुरो भयो, बनाउनु पर्छ।
होइन, कलाकारले साँच्चीकै भन्नुपर्दा पानी खाने पैसा समेत हुँदैन भन्ने एउटा व्याख्या छ नि, चर्चा छ नि।
अधिकांशको हुँदैन, फेरि एकदम सीमित मान्छेले कमाउँछन्। नेपाली फिल्ममा औँलामा भाँच्ने मान्छेहरू छन्, जस्तै पल शाह भयो, अनमोल केसी भयो, प्रदीपले कमाउला, दयाहाङ राई, विपिन, सौगातले पनि कमाउला अलिअलि होइन। हिरोइनहरूमा स्वस्तिमा, पूजा, यही हो अलिक मेन मेन लिडवालाहरूले कमाउँछन्, अरू त्यस्तै हो फेरि।
अनि तपाईँले पनि त करोडौँको घर बनायो भन्ने व्यापक चर्चा थियो, के हो खास? तपाईँ पनि त कमाउने मध्येमा त पर्नु हुँदो रहेछ नि।
होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, नेपालमा सबैभन्दा धेरै फिल्म खेल्ने मध्येमा एउटा म पनि पर्छु। तर मैले फिल्म खेलेको पैसाले होइन साइकल पनि किनेको छैन। रियल कुरा, कहाँ हामीलाई 50-60 लाख दिन्छ यार। मैले त जति फिल्ममा पैसा पाउँछु होइन, यिनी फिल्मको सुटिङ सिद्धिन्जेलमा त्यो पैसा तिनै सिद्धिसकेको हुन्छ। नसिद्धिया रहेछ भने नि त्यहाँ यसो को छ अलिकति त्यस्तै अलिकति दुखी पीडित कमजोर होइन, उसैलाई दिएर हिँडिदिन्छु म त।
त्यो मात्रै होइन, तपाईँ त समाजसेवी पनि हुनुहुँदो रहेछ। हामीले त देखेका छौँ, धेरै दर्शकले सम्म त तपाईँलाई देख्नुभयो होला। तपाईँ जति कमाउनुहुन्छ त्यसको डबल खर्च गर्नुहुन्छ अरे, आश्रममा लगेर भाडा तिर्नुहुन्छ अरे, आश्रममा लगेर खुवाउनुहुन्छ अरे भन्ने हल्ला नि थियो, के हो खास?
हल्ला होइन, अहिले पनि गरिरहेको छु होइन, त्यही भएर त मलाई गाली गर्छ नि त प्रायःले, साला त हाम्रो अगाडि हिरो बन्ने भनेर भन्छन्। त्यही भएर मैले अहिले धेरै भइसक्यो त्यस्तो भिडियो हाल्न पनि छोडिदिइसकेँ। जस्तै आज के बार हो, सोमबार होइन, अस्ति पनि हिजो छाडी अस्ति शनिबार पनि यो महाराज धिराजबाट लिएको पैसा सबै 1200 भन्दा बढी मान्छेलाई दुखी पीडितहरू एकै ठाउँमा राखेर खाना खुवाएर आएको होइन।
ओहो।
म गरि नै रहेको हुन्छु होइन, म चाहिँ हुँदाखेरि गर्ने, फेरि म अरूसँग चन्दा उठाएर गर्दैन कि, आफूसँग छ भने गरिदिने हो, छैन भने चुप लाएर बस्ने हो म त।
अनि कसरी जीविकोपार्जन चलाउनुहुन्छ?
छ भगवान्ले दिन्छ, दिने मान्छेलाई भगवान्ले पनि दिन्छ क्या। फेरि मलाई काहीँ न काहीँबाट आयो स्रोत आइ नै रहेको हुन्छ।
त्यो त ठ्याक्कै देखियो, पल शाह यति धेरै विवादित भयो, उसो त हेर्ने हो भने करियर नै सकेला जस्तो देखिन्थ्यो, छुटेपछि त झन् हिट भइरहेछ।
हुनै नि पर्छ नि, उसले डिजर्भ गर्छ क्या, हरेक चिजमा राम्रो छ क्या, पर्फेक्ट कलाकार हो, एक्टिङ पनि राम्रै गर्छ, डान्स त भन्नै पर्दैन। अहिलेको नयाँ जेनेरेसनमा सबभन्दा राम्रो डान्स गर्ने नै पल शाह हो क्या, यति फास्ट गर्छ उसले होइन। पहिला श्रीकृष्ण श्रेष्ठ दाई एकदम फास्ट हुनुहुन्थ्यो क्या, त्यस्तै लाग्छ क्या मलाई पल शाह पनि। फाइट पनि राम्रै खेल्छ, मान्छे पनि चक्लेटी छ। यतिको कलाकारले नकमाए कसले कमाउनु त?
बिहे चाहिँ
सबैजना विदेश जानुपर्छ भन्ने जरुरी छैन नि त। पल शाह एउटा यस्तो उदाहरण हो जसले होइन नेपाली फिल्म इन्डस्ट्रीमै लाएर भए पनि होइन काठमाडौँ जस्तो महँगो सहरमा होइन घर बनाउन सक्छ भनेर उसले प्रुभ गर्दैछ त। यो त खुसीको कुरा हो होइन।
तपाईँले कहिलेदेखि उहाँको सङ्घर्ष त हामीले सुनेअनुसार त हिजो एडिटरदेखि आज यो यात्रासम्म भन्छन्, के हो खास? तपाईँ त नजिकबाट चिन्नुहुन्छ।
हो, धेरै मिहिनेत गरेको मान्छे हो उसले। उसकै भनाइअनुसार, पलकै भनाइअनुसार उसले हिरो बन्छु भन्ने सोचेकै थिएन। ऊ त एउटा टेक्निसियनको रूपमा आएको मान्छे हो, एडिटर। अहिले पनि उसले एडिटिङ गर्छ क्या, कति गीत उसले आफैले गरेर हुन्छ।
ए, आफ्नो गीत आफैले एडिट गर्छ क्या?
पहिला यो तराई टेलिभिजन भन्नेमा ऊ एडिटर, फुल टाइम जब उसको होइन। एडिटरदेखि बिस्तारै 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 होइन मोडल बन्दै बन्दै अहिले होइन जताततै पल शाह पल शाह छ क्या। अनि पल शाह जतिको मान्छेले एउटा घर बनाउन सकेन भने त होइन कुन चाहिँ मान्छे फिल्म लाइनमा आउँछ यार होइन। एउटा उदाहरण हो पल शाह, ठिक छ, दामी घर बनाऊ भाइ,
तपाईँ नै जानुहुन्छ होला त्यति बेला त, तपाईँको नि भ्लग आउँछ होला।
अवश्य जान्छु नि यार।
सम्बन्ध के छ दाइ जयकिशन बस्नेत र पल शाहको सम्बन्ध?
धेरै राम्रो छ, हामी एकदम फ्यामिली टाइपको छौँ हाम्रो। त्यो फेरि होइन हरेक दिन भेट भइरहने, फोनमा कुरा गरिरहने त्यस्तो छैन हाम्रो। पहिलो कुरो म फोन मसँग अलिकति टाढै हुन्छ जहिले पनि होइन। तिमीहरूकै फोन त म कति उठाउँदैन। ओ ज्याक्सन कहाँ हो, ज्याक्सनलाई थाहा छ कहाँ हो त्यो।
बाहिर गइहाल्यो फेरि।
50 चोटि कल गरेपछि म कल ब्याक हान्छु। म फोन अलिकति एलर्जी नै लाग्छ होइन। पल र मेरो भने त्यो भेटिरहने ऊ गर्ने नै त्यो होइन क्या, जब भेट्छ एकदम आत्मीयताको साथ होइन। पलको फ्यामिलीले मलाई आफ्नै फ्यामिली ठान्छ, मेरो फ्यामिलीले नि पललाई आफ्नै फ्यामिली ठान्छ होइन। हामी दाजुभाइको सम्बन्ध हो। मलाई एकदमै मनपर्छ पल शाह।
कलाकारी क्षेत्रमा जयकिशन बस्नेत निकै निखारिएको कलाकार।
यस्तो घर बनाओस् कि पल शाहले होइन, यो साला डाँडेहरू जलेर मरोस् के होइन। मैले अस्ति एउटा घर बनाएको थिएँ, मैले यस्तो घर धेरैचोटि बनाइसकेको क्या, बना पनि हो बेचे पनि हो क्या होइन।
ए
अनि अहिले पछिल्लो समय बनाएको घर पनि एक वर्ष अगाडि जुन बनाएको थिएँ, केही भन्नु नपाएर टिकटकबाट भिख मागेर बनाएको पनि समेत भने, जब म टिकटक लाइभमै थिइनँ, बरु अहिले छु 2-3 हप्तादेखि, त्यो पनि अनाथ आश्रमहरूको लागि होइन, उनीहरूको लागि जति आउँछ तिनीहरू दिएर आउँछु। तर टिकटक लाइभ आएला म भन्दिनँ फेरि।
के तपाईँ फिल्म कम आएपछि घर बनाउँदै बेच्नु थाल्नुभयो क्या हो?
होइन होइन, घर बेच्ने म फाइदाको लागि होइन नि त। जस्तै के भन्छ त्यसलाई, यो लकडाउन, कोरोना आएको थियो नि त। कोरोना फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा मैले यति ऋण लिएँ होइन, त्यो ट्रक सामान 29 जिल्लासम्म पुगेको छु यार, भिडियोहरू छ त,
ए
सबै बन्द थियो। अनि अब त्यो बेला मेरो धुमफोको नि रिलिज थियो, रेडी भएर बसिरहेको थियो, चलाउनु बाँकी थियो। धुमफोको जति पनि पोस्ट प्रोडक्सनको पैसा, पब्लिसिटीको पैसा सिधाइसकेको थिएँ, मसँग जति स्टक छ त्यो नि सिधाइसकेको थिएँ। त्यसले नि नपुगेर सबै बन्द थियो। मैले त्यो बेला मिटर ब्याजमा पैसा उठाएँ कि 2 दिनको जिन्दगी हो, पराएको बेलामा काम लाग्नुपर्छ भनेर होइन, 29 जिल्लामा पुगेको छु कि।
ए
सबै भिडियोहरू युट्युबमा, फेसबुकमा अथवा मेरै टिकटकमा सबै छ त्यो भिडियोहरू। जाँदा जाँदा गर्दा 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 यति ऋण लागेको छ कि होइन, त्यो ऋण तिर्नको लागि मैले एउटा घर बेच्नै पऱ्यो र अर्को एक्स्ट्रा 5 आना जग्गा नै बेच्नै पऱ्यो कि।
समाजसेवा गरेर त्यत्रो गुमाउनु भयो?
अनि
यसलाई गुमा भन्नुहुन्छ कि के भन्नु
भन्दिनँ म, अर्को आयो नि त घर।
हो?
पहिला जुन घर बेचेको थिएँ, पहिला 2 तले घर बेचेको थिएँ, अहिले 4 तले छ, 4.5 तले छ, 4 तले छ।
ए अहिले 4 तलाको बनाउनु भएको छ।
भगवान्ले डबल दिन्छ क्या।
को को बस्नुहुन्छ त्यो घरमा?
हामी चाहिँ 5 जनै हो। तर अहिले चाहिँ अलिक ठुलो बनाइकि जस्तो लाग्छ। खासमा पहिला चाहिँ मैले 3 फ्ल्याट भाडामा दिने, एक फ्ल्याटमा हामी आफू बस्ने भन्ने प्लान थियो। बनाइसकेपछि मलाई भाडामा दिने मन लागेन कि, ए होस् भन्ने भयो कि। र यो घर मैले ठुलो बनाउनुको कारण एकदमै ऊ छ, त्यो अहिले अब खोल्यो भने यो अर्को 2 घन्टा जान्छ, त्यसमा अलिकति ठुलै कारण छ क्या फेरि।
ए
त्यो कारणले नि मैले अलिकति ठुलै घर बनाएँ, धेरै कोठा भएको घर बनाएँ कि मैले। मलाई किनभने 72 सालको भुइँचालोपछि मैले यति दुःख पाएको थिएँ 2-4 वर्ष होइन, त्यो कारणले मैले यो बनाएको थिएँ। तर अहिले मैले भाडामा दिएन, मैले सबै मेरो छोरो छोरी सबलाई होइन छानी छानी जहाँ जहाँ बस्नु मन लाग्छ त्यहीँ बस भनिदिएको छु कि। कोही कहिले कता सुतिरहेको हुन्छ, कहिले कता सुतिरहेको हुन्छ होइन, म आफैलाई कहिले त खोज्दै गाह्रो हुन्छ मलाई, कता चाहिँ छन् भनेर क्या।
आफ्नै घरमा छोराछोरी कहाँ छन् थाहा छैन।
तर म चाहिँ आफ्नै पुरानै ठाउँमा छु।
ए
त्यो उनीहरूलाई किनभने भुइँचालोपछि 72 सालको भुइँचालोपछि जब मेरो घर भत्कियो, कोठा पाउन त्यतिकै मुस्किल। मैले त्यो बेला 5-6 ठाउँमा कोठा सर्नु पऱ्यो क्या। मलाई देखेर जब कि हरेक नेपालभर होइन भुइँचालो गएपछि सबले जतिमा भाडामा बसिरहेको छ त्यसमा नि घटाएर दिइरहेको थियो होइन, तर मलाई चाहिँ नि यसलाई यो हिरो होइन भन्दै होइन उल्टो बढाएर थियो कि मलाई बढाएको थियो, डिस्टर्ब त्यतिकै गरिदिने होइन। मैले 2-3 वर्षमा धेरै ठाउँमा सरेँ कि म, घरि कता घरि कता, त्यो कसले त्यो बच्चा सारा बिरालोले बच्चा सारा कि के भन्छ नि त्यस्तै। अब त्यो जानी पनि सानै थियो त्यो बेला होइन, ब्रविम झन् सानै थियो, दुईवटा बच्चा च्याप्दै होइन कहिले कता कहिले कता पुगिरहेको थिएँ कि म। अनि त्यही हो, भगवान्ले दिन्छ क्या त। अनि मैले यही अहिलेको त्यो चार तले घर बनाउँदा त कति दुश्मन मेरो निस्किए। दुर्गेश थापाले गीत निकालेको छ नि दुश्मन हेरेको हेरे, पल शाहले पनि यस्तो खतरा घर तर बनाउँछ पलले। स्विमिङ पुल चाहिँ बनाऊ है, पुल स्विमिङ पुल भने पुल नै भनेको छु पल, स्विमिङ गर्न जानुपर्छ दाजुभाइ
ए ए पल शाहको घरभित्र तपाईँलाई स्विमिङ गर्न मन छ?
हुन्छ, स्विमिङ पुल सहितको बनाउँछु। मलाई अहिले मैले बनाएको घरमा नि स्विमिङ पुलको लागि ठाउँ त राखेको छु मैले साइडमा होइन, अब त्यहाँ बनाउँछु कि बनाउँदिनँ हेरौँ। पल शाहले बनाइदियो भने दाजुभाइमा जसोमा भयो भने भइगयो नि होइन।
यति बेला म्युजिक भिडियोमा पल शाह पल शाह भने जस्तो हिजो कुनै दिन चलचित्रमा डाइरेक्टरको नाममा हजुरको दाईको नाम शोभित बस्नेत निकै चर्चामा हुनुहुन्थ्यो। यति बेला गुमनाम जस्तो देखिन्छ। के हो जयकृष्ण बस्नेतको कारण दाई ओझेलमा पर्नु भयो हो?
छैन, किन ओझेलमा पर्नु? अस्ति भर्खर उसको फिल्म आएको थियो त पिआर, कहाँ छौ भाइ हो तिम्रो?
होइन, त्यति धेरै चर्चामा आएन नि त्यो चलचित्र।
किन नआउनु हो? अब त्यो एउटै फिल्म वर्षै दिनभरि चर्चा त हुँदैन नि त। पिआरको कम त पब्लिसिटी भएको थियो, त्योभन्दा अगाडि जय हो आएको होइन,
जय हो, जय हो, हजुरकै भतिजको होइन?
अनि आइरहेछ त। सोभित दाइले बनाएको त। अस्ति
हामीले विज्ञापन पाएनौँ क्या हो त्यसमा?
भर्खर रङ्गी आएको होइन, कहाँ हराएको छ? शोभित बस्नेत हराउँछ यार। नेपालमा सबैभन्दा बढी फिल्म बनाउने मान्छे हो अहिले चाहिँ होइन।
चलचित्रलाई टिकाउने नै व्यक्ति उहाँ हो।
उसलाई अलिकति कम देखा किनभने अहिले 5-7 महिनादेखि ऊ अहिले अस्ट्रेलियामा छ।
ए
अहिले अस्ट्रेलिया, तर अस्ट्रेलियामै बसे पनि फिल्म लाइन सम्बन्धी नै काम गरिरहेछ, फिल्महरू चलाइरहेछ, प्रोग्रामहरू अस्ति कमेडी दरबारका टिमहरू लिएर गयो क्या अरे होइन, उता पनि एक कलाकारिता सम्बन्धी नै काम गरिरहेछ।
के हो नेपालको चलचित्रमा कमाएको पैसा अस्ट्रेलियामा लगानी गरेको हो?
होइन होइन, अस्ट्रेलियामा कमाएर चाहिँ नेपाल पठाइरहेछ भनौँ न। कलाकार यहाँबाट बोलाएर लिएर गएपछि उताको अस्ट्रेलियन डलर नेपालभित्र न, नेपाली फिल्म अस्ट्रेलियामा गएर चलाएपछि त्यहाँ चलेको पैसा नेपालभित्र न, खतरा काम गरिरहेछ नि।
भित्र।
अलिकति उसलाई कम देखेको चाहिँ किनभने अस्ट्रेलियामा भयो अनि मिडियामा कम देख्यो नि त, त्यो कारणले हो। शोभित बस्नेत हराउने मान्छे होइन,
भतिज पनि अलिक कम जस्तो देखिन्छ नि तपाईँको भतिज।
ऊ त पहिलेदेखि अलिकति मिडियामा कमै आउने मान्छे हो नि त। ऊ फिल्म अब उसको नि फिल्म आउँदैछ के अरे युनिभर्सिटी अफ गुन्डास, त्यो आउने बेलामा फेरि मिडियामा आइहाल्छ
2.0 कि?
होइन। यो युनिभर्सिटी अफ गुन्डास UOG, अस्ति एउटा टिजर पनि रिलिज भएको छ, सलिनमान बनिया सलोनलाई बवाल देखाएको छ त्यसमा।
हो। अब यो चलचित्र क्षेत्रमा हजुरको सबैजना परिवार नै हुनुहुन्छ नि, के यो नेपालको चलचित्र बस्नेतकै एकलौटी कब्जामा हो?
छैन नि कहाँ एकलौटी कब्जामा आउनु, आफै भन्दैछौ है, शोभित बस्नेत हरायो भन्छौ, सलोन बस्नेत हरायो भन्छौ, जयकिशन बस्नेत कता छौ भन्छौ, अनि अझ जानकी बस्नेत, हामी बस्नेत फ्यामिलीबाट यही चारजना हो।
होइन?
अब आफ्नो दुःखले गरिरहेछौँ
तर चर्चा त धेरै हुन्छ, चर्चा चाहिँ धेरै तपाईँहरूकै हुन्छ विशेष गरी।
हुन्छ। जस्तै मैले भनिनँ, 5 वर्ष अगाडि टिकटक लाइभमा आएको थिएँ, 2 महिना अगाडि भेट्ने मान्छेले हिजो भएर तपाईँलाई टिकटक लाइभमा देखाएको थिएँ, आज भेट भयो क्या खुसी लाग्यो भन्छ कि।
अझ
लाइभ छोडा 4-5 वर्ष भइसकेको थियो त्यो भन्छन् मलाई। भने मतलब होइन, मैले गरेको चिज अलिकति विशालै हुन्छ, त्यो दर्शकहरूको माया हो त्यो फेरि। अनि त्यही भएर तर सबै आफ्नो ठाउँमा बिजी छ, सोभित दाइ उता बिजी छ, सलोन उता बिजी छ, जानकी बस्नेत मेरो छोरीको कुरा छ भने होइन फिल्ममा नि गरिरहेछ। र अहिले विज्ञापनमा उसले हरेक दिन 3टा 4वटा हान्छ क्या अहिले। फेरि ठुल्ठुलो ब्रान्ड हर्लिक्स, यो के अरे खुकुरी रम, दराज अनलाइन सपिङ, ठुल्ठुलो ब्रान्डको ऊ होइन हरेक दिन 2टा 3टा नभए नि दिनमा एउटा उसले गरि नै रहन्छ। हिजो पनि एउटा म्युजिक भिडियो थियो, म आफैले पुऱ्याइदिएर आएको उसलाई होइन, ऊ म्युजिक भिडियोमा नि बिजी छ, म्युजिक भिडियो फिल्ममा भन्दा नि ऊ विज्ञापनतिर बिजी छ, सब आफ्नो ठाउँमा छन्।
सलोन बस्नेतले नयाँ चलचित्र बनाउँदैछ अरे, आफ्नै श्रीमतीलाई पत्याउन सकेन, दोस्रो मान्छे आयोजित गर्यो भन्ने चर्चा छ। के हो तपाईँको आफ्नै बुहारी छोराले मन नपराएको हो?
होइन त्यो त अब उहाँहरूको आफ्नो कुरो होइन। त्योभन्दा नि बुहारीले घरको फिल्मबाट खेल्दिनँ भनेको छ नि त, तिमीले सुने होइन त्यो कुरो?
ए
सायद यो रङ्गीको बेलामा भन्नुभएको थियो होला, त्यो सही कुरा पनि हो। आफ्नै मान्छेबाट खेल्नुभन्दा होइन बाहिरबाट आयो भने झन् राम्रो।
तर सलोनले आफ्नै श्रीमतीलाई पत्याएन, बाहिरको तरुनी राम्रो देखेपछि।
त्यो त मिडियामा त्यो हावा मान्छेले त्यो के अरे त्यो कन्टेन्ट बिगाउनलाई जे पनि लेखिदिन्छ होइन। अस्ति एउटा पुरा भाइरल भएको थियो 1-1.5 महिना अगाडि, जय किशनले टिकटकबाट 50 करोड कमाएर, तेरी मा चिनी चियापत्ती हो, 50 करोड कमाइदिएँ कि मैले अब।
त्यो पनि पछाडि घर राखेर होला।
मान्छे पत्याइदिन्छन् फेरि पुरा पेजतिर नि त्यही, टिकटकतिर नि त्यही। मैले त टिकटकवालालाई त फोन गरेर पनि भनेँ, ए भाइ के राखेको थियो दाइ, भिडियो चल्छ छोडिदिनु न गर्छ।
भनेपछि जय
यत्रो वर्षदेखि अस्ति 2 हप्ता त्यही सिर्जना बालगृहको लागि आएको थिएँ, त्यही पनि भनेको थिएँ पैसा उठेन। योभन्दा अघिल्लो वर्ष नि 22 दिन लाइभ आएको थिएँ, त्यो बेला 4-5वटा अनाथ आश्रमको भाडा तिर्दै थिएँ कि एक वर्षको। योपालि त त्यही पनि गर्न सकेन।
भनेपछि जयकिशन बस्नेतले भिख मागेर घर बनाएको होइन।
होइन होइन, त्यही पनि यो टिकटकमा आउने मान्छेलाई भिख भन्नै मिल्दैन क्या, त्यो नि आफ्नो काम हो क्या।
हो।
तिमीहरू युट्युबको कन्टेन्ट बनाउँछौ भने टिकटकमा लाइभ आउने मान्छेहरूको उहाँहरूको आफ्नो कन्टेन्ट हो क्या।
तिमीहरूलाई पनि क्यामेरा झुन्डाउँदै हिँडेपछि तिमीहरूलाई अर्को चिज भन्दैन कति के हुन्छ होइन। मैले पहिला जितु नेपाललाई नि यो कुरा भनेको थिएँ कि उसले ऋषि धमलाको प्रोग्राममा गएर टिकटकका भिखारीहरू यस्तो के के भन्यो क्या। अनि त्यसपछि उसको नि त्यो बेला के अरे मन्दिरको कमेडी क्लब आउँथ्यो, तपाईँ त मान्छेहरूको अर्को नकल गरेर क्यारिकेचर गरेर भाँड भैलो गरेर पैसा कमाउने त भाँड होइनस् भनेको थिएँ मैले।
हो।
भन्ने भने त त्यो नि हुन्छ नि त। अब मानिलिउँ उसले ओलीले पसल खोल्यो अरे कुनै होटेल खोलेपछि हामीले उसको होटलमा चिया खायो भने चियामा नाफा त हुन्छ नि, उसकोमा हामीले तरकारी खायो तरकारीमा नाफा त हुन्छ नि।
हुन्छ हुन्छ।
अनि साला त नाफा खाने साला नाफाखोर दलाल भन्ने मिलेन नि। अनि टिकटकबाट चाहिँ होइन गर्ने मान्छेहरूले राम्रो गरे क्या, त्यही भएर नेपालीहरू फेरि एकदम डाहा गर्ने मान्छे पनि धेरै छन् क्या, मनकारी मान्छे नि धेरै छन्।
हो।
जस्तै पवन मैनाली दाईको होइन, सारा जिन्दगीभर फिल्म लाइनमा लाएर नकमाएको पैसा अस्ति एक दिन एउटा इन्टरभ्यूले कमाएन, करोडौँ पैसा आयो त।
कमायो।
नेपालीहरू त्यति मनकारी पनि छन् फेरि। र फेरि अर्को पाटो यति डाहावाला छन्, टिकटकमा आएपछि भिखारी भनिदिन्छन् होइन। पत्रकारहरूले के गर्छ, अरूको न्युज बनाउने होइन, अरूको बारेमा बोल्ने मान्छेलाई के भन्छ हाम्रो समाजले, कुरौटे होइन,
हो।
साला कुरौटे, अरूको कुरा काटेर भात खान्छस् भन्दैन के हुन्छ पत्रकारहरूले।
हो।
त्यही हो, टिकटकले त होइन एउटा चाइनाको एपले यहाँ हजारौँ लाखौँलाई रोजगारी दिएको छ क्या। युट्युबले अमेरिकाको एउटा एपले, फेसबुक अमेरिकाको एउटा एपले होइन हजारौँ लाखौँले रोजगारी पाएको छ। टिकटकमा जस्तै कुल बोय हेर न कति फ्यान फलोवर्स छ उसको,
हो।
रुबिन खड्का भन्ने एकजना हुनुहुन्छ, मान्छेलाई इन्जोय दिन्छ उसले, हजारौँ मान्छे लाखौँले हेर्छ हरेक दिन कुल बोयलाई, रुबिन खड्कालाई, रविचन्द ठकुरी, हरेक दिन हजारौँ लाखौँले हेर्छ। मै जाबो नाथे बेला बेलामा आउँछु वर्ष दुई वर्षमा होइन, मेरो पनि त्यो स्टार्टदेखि इन्डिङ जब इन्डिङ गर्छु नि गर्दाखेरि 50,000देखि 15 लाखसम्म भ्युज हुन्छ मेरो टोटल भ्युज के।
कति घन्टामा?
म त फेरि राति आउँछु, दिउँसो आयो भने त अझ 25-30 लाख पनि हुन्छ। म फेरि आएपछि ननस्टप आइदिन्छु, 8-5 घन्टा 6 घन्टा 7 घन्टासम्म नि बसिदिन्छु म त। अन्त फेरि त्यो 50,000 5 लाख जुन भन्थ्यो नि त्यो एकैचोटि हेर्ने होइन क्या, 300 500 कहिले 1000 त्यो आउने जाने भइरहन्छ क्या टिकटक लाइभमा। अनि त्यो यतापट्टि त्योलाई स्क्रोल गरेपछि टोटल भ्युज कतिको त्यहाँ देखाउँछ क्या। जस्तै हिजो म 4-5 दिनपछि हिजो राति त्यो वर्ल्ड कप हेर्नको लागि निन्द्रा लागिरहेको थियो, वर्ल्ड कप त हेर्नु पऱ्यो भनेर 2-3 घन्टा लाइभ आएको थिएँ होइन। हिजो राति मध्यरातमा 12-1-2 बजी आउँदा पनि होइन 3-4 घन्टामा लगभग लगभग 3.5 लाख कि 4 लाख हेरेको थियो टोटल। अनि एउटा कुरो त्यो त फेरि टिकटकमा लाइभ आउँदैन पैसा आउने होइन नि त, तिमी आउनु त लाइभमा, भोलि आउने हो लाइभमा आज ल को लाइभ आउँदैमा पैसा आउँदैन क्या, लाइभमा मान्छेलाई होल्ड गरेर राख्न सक्नु पऱ्यो नि त होइन।
नै। गिफ्ट, हाम्रो गिफ्ट होइन।
होइन गिफ्ट पनि तब आउँछ जब मान्छेलाई होल्ड गरेर राख्न सकिन्छ। जहाँ मान्छे छ भ्युवर्स छ त्यहीँ गएर हान्ने हो नि त होइन।
हो।
गिफ्टरहरूले पनि यतिकै त हान्ने होइन, उहाँहरूको पनि आफ्नो लेभल बढाउनु छ होइन, फ्यान फलोवर बढाउनु हुन्छ उहाँहरूलाई पनि। अनि यस्तो हुन्छ क्या। अनि सबै रुबिन खड्का बन्न सक्दैन नि त, सबै कुल बोय बन्न सक्दैन क्या। कुल बोयले पनि हरेक दिन आउँछ, सबैभन्दा बढी भ्युज उसकैमा हुन्छ। रुबिन खड्का आउँछ, सबैभन्दा बढी भ्युज उसकैमा हुन्छ। रुबिन खड्काकोमा भ्युज किन हुन्छ त? किन उसले मान्छेहरूलाई रमाइलो दिन्छ। हाम्रो जापानको माइला दाई भन्ने छ, उहाँको पनि भ्युज किन हुन्छ त? उहाँको फेरि भिन्दै पाराको रमाइलो हुन्छ, कुल बोयको भिन्दै पाराको रमाइलो हुन्छ, रुबिनको पुरा एक्टिङ क्यारिकेचर, रुबिनले त झन् यति गर्छ होइन, मै हेर्छु उसको लाइभ, कुल बोय रुबिन माइला दाईको लाइभ मै हेर्छु। आफू लाइभ नहुँदाखेरि उनीहरूकै लाइभ हेरेर बस्छ नि। त्यो एउटा कला हो क्या, तर यहाँ मान्छेहरूले भिख मागायो भनिदिन्छ क्या।
हो।
अनि फेरि त्यो टिकटक लाइभ बस्दाखेरि त्यो कमेन्ट पनि त्यो भिखारी भिखारी भनेर आउँछ नि, जसले एउटा फुल पनि हान्दैन त्यसले लेखेको हुन्छ कि फेरि पुरो यस्तो छ फेरि। अनि जो भिखारी भन्छ नि कुलबोयलाई, कुलबोय नै लाइभमा आउँछ नि त, कति बिरामीलाई सहयोग गरेको हुन्छ कि उसले, कुलबोयले बिरामीहरूलाई आफ्नो लाइफमा राखेर होइन आफ्नो भ्युज दिइरहेको हुन्छ, उतै गएर गिफ्ट हान केटा हो भनेर उसले पठाइरहेको हुन्छ।
हो।
माइला दाई त्यस्तै छ, रुबिन खड्का त्यस्तै छ, हाम्रो अमित गिरी भन्ने हुनुहुन्छ। अनि जो साला जिन्दगीमा 1 रुपियाँ कसैलाई दान दिए हुँदैन, उसले चाहिँ आएर भन्छ भिखारी के, होइन?
यो सब
यस्तो हाम्रो समाज यस्तो हो क्या।
यो
यो कुरा कहाँबाट कहाँ पुग्यो?
कलाकारी क्षेत्रमा तपाईँहरू दुब्लो पनि देखिन्न, मोटाको पनि देखिन्न, बुढो पनि देखिन्न, के हो, के राज हुन्छ खास तपाईँहरूमा?
म अहिले दुब्ला छु यार, म 12 किलो दुब्ला छु। अस्ति एक वर्ष अगाडि जुन म बिरामी भएँ नि, त्यो बेला स्वाट्ट 14-15 किलो घटाएको थिएँ। त्यसपछि मोटाउन सकेको छैन। फेरि दुर्भाग्य जिउ चाहिँ घट्यो, पेट र गाला चाहिँ घट्दैन कि फेरि। कुरा त्यस्तो भइरहेको छ, पेट र गाला नि घट्दैन, पेट नै लगभग लगभग त घटेकै छ होइन, गाला र पेट अलिकति लाग्छ, त्यही हो।
तपाईँले कति वर्षमा बिहे गर्नुभयो?
म त 16 वर्ष
16 वर्षमा बिहे गर्नुभयो। चलचित्रमा भन्दा पनि छिटो बिहे गर्नुभएछ
होइन, म फिल्म बच्चा बेलादेखि हेरेँ भने 10-11 वर्षदेखि हेरेँ।
होइन? चलचित्रमा देखाइन्छ नि छोटो छोटो सानो सानो उमेरमा बिहे।
जो हिरो खेल्नुभन्दा अगाडि नै बिहा गरिसकेको थिएँ मैले। म हिरो खेल्ने बेलामा जान्वी जन्मेको थिएँ, भर्खर जन्मेको थिएँ। मैले मन भन्ने फिल्म खेल्दाखेरि जान्वी भर्खर जन्मिरहेको थियो।
अब अहिले पल शाहले त बिहे गरेन भन्छन्, कहिले बिहे गर्लान् तपाईँलाई के लाग्छ?
गर्ला नि, टाइम आएपछि गरिहाल्छ नि।
होइन, तपाईँको भन्दा डबल तेब्बर भइसक्यो उमेर।
विवाह, जन्म, मृत्यु भगवान्ले लेखा हुन्छ अरे क्या। राय समाल दाइले भन्थ्यो, त्यो डायलग मैले बोलेँ, उसको बिहा हुन्छ, छिटै हुन्छ, राम्रो बुहारी आओस् भन्ने म पनि कामना गर्छु। किनभने पल आफैमा राम्रो छ होइन, पारिवारिक छ होइन, पारिवारिक बुहारी आओस् भन्छु म चाहिँ। अब नयाँ घर पनि बनाउँदैछ होइन, नयाँ घर बनेपछि नयाँ बुहारी पनि चाँडै भेटिन्छ होला। नयाँ घरमा पल्साले नयाँ बुहारी पनि भित्राउँछ।
यो सँगै तपाईँले राजेश हमालको कुरा गरिहाल्नुभयो। केही समय अगाडि उहाँले लेख्नुभएको एउटा स्ट्याटसले अर्थात् उहाँले दिनुभएको अभिव्यक्तिले विवादमा पर्नुभयो।
के हो
त्यो सँगसँगै हर्क साम्पाङले त उहाँलाई पार्टीमा स्वागतै गर्नुभयो।
उहाँले जसलाई गर्नुहुन्छ, उहाँले पुण्य गौतमलाई पनि गर्नुभएको थियो नि सुरुमा होइन र,
ओहो, के हो?
राय समाललाई पनि गर्नुभयो।
कतिले त अब हर्क उहाँको स्ट्याटसमा त अब तपाईँ हाम्रो श्रम संस्कृति पार्टीमा आउनु पर्यो भनेर समेत निम्तो दिनुभयो।
पाउँछ, पाउँछ नि त्यो त, काङ्ग्रेसले नि पाउँछ, एमाले पाउँछ, रासोपाले पाउँछ। राय समाल दाई जतिको मान्छेलाई होइन, महानायकलाई जसले पनि ल्याउनु पायो नि, आउन आमन्त्रण गर्नु पाएन, पाउँछ नि।
अनि यति बेला त मौका छ त तपाईँहरूको कलाकार क्षेत्रमा उदाउँदै गरेका चर्चित व्यक्तिहरू देशको यति बेला राजनीतिमा सक्रिय हुनुहुन्छ, तपाईँहरू कहिले आउनुहुन्छ?
म त आउँदिनँ, म राजनीति गर्न सक्दिनँ।
अनि सुदन गुरुङ नभए बेला गृहमन्त्री मै हुँ भन्नुभयो होइन?
म बनाए हुन्छ भने कहाँ बनाउँछु त मलाई होइन। म भने मतलब म जस्ता धेरै छन् त लाखौँ मान्छे, उहाँहरू भनेको कि मैले। म राजनीति सकिँदैन, राजनीतिमा अझ पनि होइन खाने मान्छे मात्र टिक्छ क्या, भने मतलब भ्रष्टाचार गर्ने मात्र टिक्छ क्या, अरूलाई दिने मान्छे राजनीतिमा टिक्दैन, ग्यारेन्टी हो।
त्यसो भए तपाईँ चलचित्रमा कतै पनि राजनीतिको रोल खेल्नु भएको छैन, मनै लाग्दैन, घिन लाग्छ?
अस्ति कलाकार सङ्घको चुनावमा नि उठ भन्दै थियो मलाई, भाग भनेर लगाइदिएँ। मलाई 79को चुनावमा मलाई 2-3वटा पार्टीबाट अफर आएको थियो, के कुरा अरे यार, काठमाडौँ क्षेत्र नम्बर 10बाट। त्यसकै अघिल्लो वर्ष ऊ भएको थियो स्थानीय चुनावमा होइन, काठमाडौँ चन्द्रगिरी नगरपालिकाबाट मेयरबाट उठ भनेको थियो मलाई, म नउठ्या।
प्रत्यक्ष के छ यति बेला विभिन्न ठाउँमा बालेन जस्तै मेयर चाहियो भन्छ, अब चन्द्रगिरीको मेयर जय किशन बस्नेत भनेर देख्न पाउँछौँ?
मलाई भोट दिँदैन जस्तो लाग्छ है, मैले भनेँ नि
किन आत्मबल घटाउनु भयो त, हरेस खानु भयो नि?
होइन, मलाई हाम्रो देश बुझेको छु नि त होइन, यही देशमै के गर्छु भनेर बसेको मान्छे हो। फेरि कलाकार भएको हिसाबले देशको कुना काप्चा जहाँ पनि पुगेको छु। यहाँ मासु भात नखुवाई, हजारौँ नोटको बन्डल नउडाई, रक्सीको बोतल नखोली जितिँदैन क्या। कहिलेकाहीँ बालेन शाह पावर 24 our हुन्छ अस्तिको चुनाव जस्तो होइन। आफ्नो क्षेत्रमा को उम्मेदवार छ थाहा छैन, भोट केमा, घन्टीमा, कसलाई हाल, बालेनलाई। त्यो कहिलेकाहीँ हुन्छ अपवादको रूपमा होइन। अस्तिको पालि चाहिँ उठाएर जित्ने रहेछ है फेरि।
अहिले के मनमा चुकचुक लागिरहेछ, म उठ्न पाइनँ भन्ने खालको त्यो एउटा मनमा डर?
ए होइन होइन, हार्थेँ नि अस्तिको पालि उठायो भने। अस्तिको पालि कि राजसभाबाट उठ्नु पर्थ्यो, राजसभाले मलाई उठाउँदैन थियो होइन, त्यो कारणले हारिहाल्थेँ।
किन राजसभासँग दुश्मन हो र तपाईँको?
अर्को एक दुईवटा थिएन, म सत्य बोल्छु, सत्य बोल्ने मान्छे धेरैको दुश्मन हुन्छ कि। म राजसभाले राम्रो काम गर्यो भने राम्रो भन्छु, नराम्रो काम गर्यो भने नराम्रो भन्छु। उहाँहरू राजसभा पहिला दुईचोटि सत्तामा जाँदा कुनै काम गर्नु भएन नि त, मैले आलोचना गर्दै थिएँ कि रवि दाईकै कुरालाई शिरोधार्य गरेर उहाँले मलाई तारिफ होइन आलोचना गर्नुहोस्, गल्ती औँलाइदिनुहोस् भन्नुहुन्थ्यो, मैले गल्ती औँलाइदिएँ
भनेको माने।
भने माने। अब साइबर सेना आएर उछितो काट्यो नि, उस्तै मान्छे हो नि त, बौलाएर मर्थ्यो, आत्महत्या गर्थ्यो, त्यतिखेर हो मलाई।
तर तपाईँहरू जस्तो सत्य बोल,
अनि अहिले फेरि अब रवि लामिछानेले अस्तिको चुनावमा बालेन शाह कुलमान घिसिङ मिलाउनलाई जुन पहल गर्नुभयो नि, रवि लामिछाने फेरि आइआई भने पहिला जसरी फ्यान थिएँ अहिले पनि फ्यान हो फेरि। म त सत्यलाई सत्य भन्ने मान्छे हो क्या। यहाँ नेपालमा राजनीति गर्नु
तर तपाईँहरूलाई त दुई चिप्रे भन्छ नि त, त्यस्तो पो सत्यलाई सत्य र झुटलाई झुट भन्यो भने तपाईँलाई त दुई चिप्रे भन्छ नि।
भन्छ, नेपालमा चाहिँ भन्छ भन्छ,
तर त्यो सहनु स्वीकार्नु तयार हुनुहुन्छ।
किनभने यहाँ के भन्छ भने पहिला नराम्रो काम गर्दाखेरि यसले नराम्रो गर्यो भन्दाखेरि भनिरहेको हुन्छ, पहिला इन्टरभ्यू त हुन्छ नि पहिला के, पछि त्यही मान्छेले राम्रो काम गर्यो, ओ राम्रो काम गर्यो भने ताली बजाएर ए पहिला तैँले त्यसो भने होइन गर्छ के, तेरी माछी चियापत्ती हो
हो, अझ तालभरि भिडियो निकाल्छ।
होइन। वाल्मिकी नि त पहिला डाकु थियो नि त, रत्नाकर डाकु, जसले राम्रो काम गर्यो उसलाई भन्ने हो।
हो।
जस्तै हर्क साम्पाङको म कम त तारिफ गर्थेँ, तर उहाँ अहिले सांसद बनेपछि जुन हरकत देखाइरहनु भएको छ, अहिले म उहाँको बारेमा बोल्नै चाहन्न होइन। म किनभने कसैको झोले हुँदैन क्या, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। बालेन शाहको फ्यान हो, तर उहाँको पनि कुरा काटिरहेको छु नि त। महँगाइ घटाउनै सकेन, यही हो त नयाँ सरकार।
हो।
अस्ति बजेट आएपछि त मतलब जुन जोगी आयो नि कानै चिरायो भने त्यहाँबाट थाहा भयो क्या। कुलमान घिसिङले यत्रो लोड सेडिङ मुक्त गराउनु भयो, बिजुली हाम्रो देशमा त फालाफाल छ नि त होइन। इलेक्ट्रिक गाडी, इलेक्ट्रिक साधनहरूलाई प्राथमिकता दिनुपर्ने होइन। विदेशतिर इलेक्ट्रिक साधन युज गर्नेलाई उल्टो सरकारले पैसा दिन्छ यार।
हो।
स्वर्णिम वाग्लेले अझ कर थपाएर ल्याइदिनु भयो। यही हो त नयाँ सरकार। मर्दा समेत कर तिर्नुपर्ने रे ल, उपचार गर्दा समेत कर तिर्नुपर्ने रे ल। आलोचना गरिरहेको हुन्छ, नराम्रो नराम्रो भन्ने हो, राम्रोलाई राम्रो भन्ने हो। यही हो
नयाँ सरकारलाई अन्त्यमा के भन्नुहुन्छ र तपाईँको नयाँ चलचित्र लाग्दैछ, आम यो भिडियो हेर्ने दर्शकलाई चलचित्रप्रति तपाईँको केही अपिल छ भने भन्नुहोला, त्यसपछि हामी बिदा हौँ।
होइन। यही भन्दिनँ म, हेर्न मन छ भने हेर्नुहोस्, नहेरे बाल छैन भन्छु म। किनभने होइन हेर्नै पर्छ भने भन्दिनँ कि। नेपाली फिल्मलाई माया गर्ने मान्छेले हेरिहाल्नुहुन्छ होइन, नहेर्नेले अब विदेशी हेर्नुहोस्, विदेशतिर पैसा पठाउनुहोस् होइन,
हरेकको घरमा इन्टरनेट छ, आफ्नो मर्जी।
आफ्नो मर्जी।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।